अब म्याट्रिक्सको दोस्रो प्रब्लम, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो र सुरु गरौँ। यसको चाहिँ सोलुसनमा सुरु नै लेट ए इक्वल टु यो गरेर गरौँ। अब यसो हेर्दाखेरि एप्लाइङ के के गर्न मिल्छ भन्दाखेरि एउटा जिरो बनायौँ, R1 minus R3 गरौँ, यो जिरो हुन्छ। Applying R1 equal to R1 minus R3 and R2 को पनि यसलाई जिरो बनाऊँ, किनभने सी स्क्वायरलाई नगर्दा हुन्छ। R1 भइसक्यो, R1 minus R3 गर्दाखेरि एउटा जिरो हुन्छ कि यो गर्दा पनि हुन्थ्यो, ठिकै छ। हामीले R1 minus R3 गऱ्यौँ, R2 पनि R2 minus R3 गऱ्यौँ रेस्पेक्टिभली। We get अब R1 चाहिँ R1 minus R3 गर्दाखेरि के हुन्छ त? B plus C whole square minus A square आयो, यो माइनस ए स्क्वायर आयो, यो भनिसकेपछि जिरो हो, यो भनिसकेपछि C square minus A plus B whole square। अब R2 चाहिँ R2 minus R3, यो जिरो आयो, R2 minus R3, R2 minus R3, A square B square A plus B whole square। अब हामीले यसलाई के गरौँ भन्दाखेरि एकचोटिलाई फ्याक्टराइज गरौँ। B plus C plus A, B plus C minus A भयो, यो A square minus B square formula, 0 A square 0 C plus A plus B, C plus A minus B, B square, C plus A plus B, C minus A plus B, C plus A plus B, C minus A plus B अनि ए प्लस बीको होल स्क्वायर हो यसरी। अब हामीले सरी यहाँ माइनस, किनभने ए माइनस बी हो नि त, माइनस ब्राकेटबाट निक्लिसकेपछि त माइनस हुन्छ नि त। अब यसपछिको प्रोसेसमा हामीले के यसो हेरौँ, यहाँबाट C plus A taking common A plus B plus C from row 1 and R2, we get दुइटैबाट गरिसकेपछि के भयो, एउटाबाट यस्तो लेख्नु, एउटाबाट आयो अर्कोबाट आयो भनिसकेपछि स्क्वायर भयो। यहाँ के बाँकी रह्यो, B plus C minus A 0 A square 0 C plus A minus B, B square, C minus A minus B, C minus A minus B, A plus B को होल स्क्वायर। लु यहाँसम्म ठिक छ। ए प्लस बी प्लस सी को होल स्क्वायर। ए यहाँ अब गरौँ न, के गरौँ भन्दाखेरि एप्लाइङ हाम्रो अब यहाँनिर केही न केही हुनु पर्यो। Applying C3 minus C1 plus A2 हो, we get कसरी भन्दाखेरि C3 मा यो छ, C1 plus C2 गरिसकेपछि दुइटैको अलिअलि सानो हुन्छ, जसरी पनि हामीले सानो बनाउनु पऱ्यो। बी प्लस सीको होल स्क्वायर। अब C3 अरू केहीमा केही आएन चेन्ज, C3 मा मात्र चेन्ज आयो, 0 A C plus A minus B, B square। अब C3 भनेको यसको लागि के हुन्छ, C3 minus C1 plus C2 भनिसकेपछि यही हुन्छ, B plus C minus A, B B काट्यो, सी सी काट्यो, माइनस 2a minus होइन, C3 उल्टो चाहिँ जुन माइनस छ त्यही चाहिँ माइनस 2b minus 2a।
2ab हो, यसरी आउँछ। किनभने a plus b plus whole square भनेको square minus 2ab plus b square, अनि यो दुईवटा स्क्वायर यो काटिसकेपछि 2ab आउँछ, माइनस 2a आउँछ यसको। किन भन्दाखेरि C3 minus C1 plus C2 minus C minus A plus B हुन्छ, त्यही भएर काटेको। यहाँसम्म ठिक छ। यहाँसम्म ठिक भइसकेपछि अब हाम्रो अन्तिम स्टेपमा जाउँ हामी, एप्लाइङ। अब एकचोटि किन एप्लाइङ भन्दाखेरि R1, किनभने हामीले यहाँ 2ABC निकाल्नु पर्ने छ। 2ABC, R1 tends to R1 plus 1 by a R3, R2 tends to R2 plus 1 by b R3। किन भन्दाखेरि R1मा के छ? R1मा b plus c minus a छ, प्लस 1 बाई ए भन्दाखेरि 1 बाई ए R3 गर्दा ठ्याक्कै यो काट्यो कि काटिएन? ए मात्र भयो कि भएन? अनि बी प्लस सी मात्र रहन्छ कि रहँदैन? हो यसरी। अनि अर्को छ R2। R2को लागि पनि यहाँ हेर्ने र यहाँ हेर्ने, ठ्याक्कै बी मात्र रहन्छ। त्यही भएर equal to a plus b plus c whole square, b plus c रहन्थ्यो, यो चाहिँ थाहा छ। यहाँ के हुन्छ त भन्दाखेरि 1 by a R3 b square by a, अर्को जिरो छ, अर्को a square by b c plus a zero a square b square 2ab। ठिक छ। अब एक्सपान्डिङ इन C3बाट गरौँ, यहाँबाट सानो C3 we get सुरुमा त a plus b plus c whole square 2ab 2ab सुरुमा यो खतम भइहाल्यो, b plus c, c plus a, BC plus CA plus a square plus AC minus a भयो। यसको एन्सर के आउँछ भन्दाखेरि 2ABC a plus b plus सीको होल क्युब। कसरी भन्दाखेरि 2ab भइहाल्यो, यहाँबाट AB a plus b plus c square, यहाँ एसी, यहाँ AC 2AC minus AB plus b square 2A a plus b plus c cube ठ्याक्कै आयो, प्रुभ भयो। Thank you.